नेपालले पहिलो पटक प्रक्षेपण गरेको भू उपग्रह नेपाली स्याट 1लाई सोमबार अपराह्न 4 बजे स्वतन्त्र रूपमा आकाशमा छाडिएको छ। जापान स्थित क्युटेक विश्वविद्यालयले अघि बढाएको ओड 3 परियोजना अन्तर्गत नेपालका लागि उक्त भू उपग्रह गत वैशाख 4 गते परीक्षणका रूपमा प्रक्षेपण गरिएको थियो। 1.5 महिना अघिदेखि अन्तर्राष्ट्रिय अन्तरिक्ष कक्ष आइएसएसमा रहँदै आएको सो भू उपग्रहले पृथ्वीको कक्षामा आई आकाशबाट स्वतन्त्र रूपमा परिक्रमा गर्ने भएको हो। उक्त भू उपग्रहले पहिलो चरण भुटान अनि नेपाललाई जानकारी दिने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। पृथ्वीको 400 किलोमिटर माथि आइएसएसमा 5 जना अन्तरिक्ष यात्री बसी उक्त भू उपग्रह सोमबार आकाशमा छाडिएको हो। अमेरिकाका 2, रसियाका 2 र क्यानाडाका 1 जना व्यक्तिलाई आइएसएसमा सो कामका लागि खटाइएको थियो। नानो भू उपग्रहको तौल 1 किलो 300 ग्राम रहेको छ भने यसको आकार 1000 घनत्वको रहेको छ। साथै यसमा 6वटा ब्याट्री जडित भएकाले सो सूर्यबाट चल्ने र फालेको परिधिभन्दा बाहिर भू उपग्रह गएमा बढी जोखिममा पर्ने सम्भावना हुने बताइएको छ। सो भू उपग्रहमा 5 मेगा पिक्सल क्यामेरा जडान गरिएको छ। सो अवसरमा हाल जापान भ्रमणमा रहनुभएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जापानको क्युटेक र सो परियोजनामा कार्यरत जापानका सम्पूर्ण लगायत नेपालका आवास मास्के र हरिराम श्रेष्ठलाई धन्यवाद व्यक्त गरेका छन्। मन्त्री पोखरेलले भने नेपालको झण्डा र नास्टको लोगो अंकित सो भू उपग्रहले नेपालको गरिमा बढाउँदै अघि बढेको बताउनुभयो।
Ladies and gentlemen, it is my honor and privilege to witness the historic event of the deployment of Nepali Sat-1. First of all, I would like to congratulate entire team members and mentors of BIRDS 3 project from QTech, JAXA officials and everybody involved to materialize this project. My special thanks are goes to Vice Chancellor of NUST, Dr. Sunil Babu Shrestha, for owning the project on behalf of Nepal, and Mr. Awas Maske and Mr. Hari Ram Shrestha for successfully participating in the BIRD 3 project. Though small in size, Nepali Sat-1 that carries flag of Nepal and logo of NUST is a first of its kind to represent Nepal in space. I am confident that the project has brought QTech and JAXA nearer to NUST for future collaborations. I will leave no stone unturned as the Minister of Education, Science and Technology for any attempts of future cooperation between Nepal and Japan. I strongly believe that the project has further strengthened the historic friendship between Nepal and Japan, and I hope it will be continued in the days to come.
नानो भू उपग्रह नेपाली स्याट 1ले एकपटक पृथ्वीको परिक्रमा गर्दा 90 मिनेट लगाउँछ। यसले दिनमा 16 पटक पृथ्वीको परिक्रमा गर्नेछ। भू उपग्रह न्यानो स्याटेलाइट भएकाले वातावरण परिवर्तन, सहरी क्षेत्रको व्यवस्थापन, शैक्षिक अध्ययन र अनुसन्धानमा यसको मुख्य उपयोगिता रहने नास्टले जनाएको छ।